The fans, everyone keeps shouting, ah, Taku. Back to you.
My God guys, हेर्नुहोस्, यो कोटेश्वरको जाम तिन कुनेसम्म रहेको छ। हेर्नुहोस्, live concert. Oh my God. खाजा पहिला खान्छु, भोक लागिसक्यो। र यहाँ चाहिँ हेर्ने टाइम छ 20 मिनट। र यहाँ हेर्नुहोस्, सब निस्किरहेको छ फिल्डबाट। र म चाहिँ डाइरेक्ट अफिसबाट खाजा पनि नखाइकन आइसकेको थिएँ। र अहिले चाहिँ 2 बजेर 36 मिनट भएछ। Hello guys, good evening, welcome to my new vlog. र अहिले चाहिँ मेरो अफ भइसकेको छ। म चाहिँ अफिसबाट घरतिर लागिसकेको छु। र आज चाहिँ म्याच रहेको छ टी20को। र कहाँ हेर्न जान्छु त्यो चाहिँ सोचिरहेको छु आज। र आज चाहिँ मलाई लाइभ हेर्न मन लागिरहेको छ। लाइभ हेर्न पाउँछु कि पाउँदिनँ हेरौँ। तिनकुनेमा हुन्छ भने हेर्न जान्छु। र यहाँ चाहिँ लाइभ कन्सर्ट भइरहेछ आज चाहिँ टुँडिखेलमा, अनि अर्को ठाउँमा भनौँ त सल्लाघारीमा। तिनकुनेमा आज छैन जस्तो लागिरहेछ। अस्ति चाहिँ थियो। मलाई चाहिँ जानुपर्ने थियो, यताबाट गाडी चढेर यता जानुपर्ने थियो, तर म चाहिँ उल्टो गइरहेको छु। अब यहाँबाट कोटेश्वर भएर जान्छु, नभए उता चाहिँ बानेश्वर भएर जाँदा ठिक हुन्थ्यो। अब हिँडिसकेको छु भने यही बाटो भएर जान्छु आज। My God guys, हेर्नुहोस्, यो कोटेश्वरको जाम तिन कुनेसम्म रहेको छ। खतरा जाम भएको छ। र यत्रो जाम चाहिँ किन होला आज? ओ my God, म चाहिँ तिन कुने गइरहेको छु। हेरौँ के हुन्छ। यहाँ चाहिँ क्या मस्तले घाम ताप्दैछ। मलाई गर्मीले हालत खराब छ। क्या दामी फुल देखिन्छ यहाँबाट, हेर्नुहोस्। जाम चाहिँ अझै पनि कहाँ छ इन थाहा छैन। के यस्तो साह्रो जाम छ आज, मलाई यो समझमा आइरहेको छैन। र तिनकुनेको ग्राउन्डमा पनि स्टलहरू लागेको छ। यहाँ चाहिँ के रहेको छ हेरौँ, अगाडि गएपछि थाहा हुन्छ। यहाँको जाम हेरेर त, ओ my God, तिनकुने पनि कटिसकेको छ जाम। यहाँ पनि कन्सर्ट छ जस्तो लागिरहेछ। मान्छेहरू त लास्टै भिड रहेको छ यो भित्र तिनकुने। मलाई चाहिँ भोक लागिसकेको छ, अनि खानालाई पहिला चाहिँ केही खाजा खानु पर्यो। के हो यो पारा जामे? 2-3 मिनटदेखि यहाँ बसिरहेको छु, उभिरहेको छु। बाटो क्रस गर्ने जेब्रा क्रसिङ नभएर चाहिँ वेट गरिरहेको हो। र यहाँ पनि प्रोग्राम रहेको छ गाइस, हेरौँ के छ। खतरा रहेको छ, दामी। अब मलाई जानु पर्दैन सल्लाघारी, यहीँ हेरिहालौँ। ओ my God, यहाँ हेर्नुहोस्। र अहिले चाहिँ 2 बजेर 36 मिनट भएछ टाइम छ अहिले। र म टाइममै पुगिसकेको छु। हेर्नुहोस्, live concert. Oh my God. खाजा खाइहालौँ पहिला कि के गरौँ? यहाँ पनि रहेको छ। खाजा पहिला खान्छु, भोक लागिसक्यो। र यहाँ चाहिँ हेर्ने टाइम छ 20 मिनट। हेरौँ खाजामा।
Magic, Sandeep Lamichhane.
दाउरा सुरुवाल शेरवानी, मेरो संसारमा सबजना मेहमानी। आफूको लागि बसेको छु, आजै बच्छ लेजेन्डले, आजै बच्छ। यसो विचार गरेको कुरा राम्रै जस्तो लाग्छ, यस्तो राम्रो कुरा नमान्ने म मान्छे तापक्रम बढ्यो ज्वाला।
123 रनमा रोक्न सकेको छ। इटली यो खेलमा अहिलेसम्म हावी छ।
हेर्नुहोस्, यहाँ नेपालको सकिएपछि सब निस्किन लागेको छ, किनभने नेपालको चाहिँ हार्ने चान्स धेरै रहेको छ, त्यही भएर सब अब भागिरहेछ। अन्त यहाँ हेर्नुहोस्, सब निस्किरहेछ फिल्डबाट। लगभग 50-60% मान्छे निस्किसकेको छ त्यहाँबाट। अब चाहिँ इटलीको रहेको छ, त्यही भएर। र म चाहिँ डाइरेक्ट अफिसबाट खाजा पनि नखाइकन आइसकेको थिएँ र अहिले चाहिँ म निस्किसकेको छु कोठाको लागि, किनभने यति घाँटी दुखिरहेको छ कि एकछिन पनि उठ्न सक्दिनँ। र लास्टमा चाहिँ मलाई लाग्छ कि नेपाल हार्छ नि योचोटि। र यहाँ हेर्नुहोस्, सब गइरहेछ। र मलाई चाहिँ लाग्दैन कि योचोटि नेपाल जित्छ। र नेपाल जित्छ भने म भोलि पर्सि कति जान्छु, स्योर 100% भनिरहेको छु। अब हेरौँ के हुन्छ। यहाँको हेर्नुहोस्। र यो गाडी छ हाम्रो घरतिर जाने, तर कसरी जाने यो गाडीमा? म सानो गाडीको वेट गर्दैछु। सानो गाडी छिट्टो पुगाइदिन्छ। यो गाडीमा चाहिँ गए पनि लास्ट टाइम लाग्छ, अनि झन् सिट पनि पाउँदैन। र अब चाहिँ जुनसुकै गाडी भेटेमा म गइहाल्छु, किनभने यहाँ चाहिँ बसेर काम छैन। र चाहिँ कति टाइम लाग्छ थाहा छैन अब। र आजको भिडियो चाहिँ राम्रो लाग्यो भने लाइक र कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you for watching. म।